भ्रष्टाचार निवारण ऐनले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्न भनेको छ, तपाईँहरू 90 दिन पछाडि मात्रै पेश गर्नुभयो, त्यसलाई कसरी लिने?
90 दिन पछाडि कसरी भएर?
झन्डै 100 दिन त हिजो पुग्यो, अब केही दिन अगाडि मात्रै
प्रधानमन्त्रीको भयो होला, तर अरू मन्त्रीहरूको त्यो काटेन र एकैचोटि सार्वजनिक गर्ने व्यवस्था हो।
प्रकाशित गर्ने सन्दर्भमा त
प्रकाशित गर्नै पर्ने कुनै संवैधानिक व्यवस्था पनि रहेनछ। यो एउटा प्रचलन हो, त्यो प्रचलन हामीले पुरा गर्यौँ।
तर पेश गर्नुपर्ने कुरा पेश गर्नुपर्ने किन समय के अरे भ्रष्टाचार निवारण ऐनको दफा 50 मा व्यवस्था छ सर।
कानुनमा कहाँ छ? पेश गर्नु पर्, सुन्नु छ, पेश गर्नुपर्ने, तर सार्वजनिक गर्नुपर्ने यति अवधिमा भन्ने कहीँ पनि छैन।
तर सरकारका कामहरू त ट्रान्सप्यारेन्ट हुन्छन् नि,
सरकार हो, त्यही भनिसकेँ मैले, त्यही ट्रान्सपरेन्सीलाई फलोअप गरेर मन्त्री परिषद अझै बन्न नि बाँकी छ नि, दुईवटा त कता कता त खाली नै छ, एउटा दुईवटा त खाली नै भयो जस्तो लाग्छ, त्यसपछि फेरि आउँछ,
तर ढिलाइ किन जरुरी थियो? त्यसले एउटा इम्प्रेसन क्रिएट गर्दैन भन्ने छ।
केही ढिलाइ भएन। 60 पेश गर्नेले 60 दिनभित्रै पेश गरेको छ, पेश गर्नेले 60 दिनभित्रै पेश गरेको छ,
अनि यो दुईजना मन्त्रीको त आएको थियो अगाडि, त्यो बाहिर पनि प्रकाशित पत्रकार सम्मेलन गरेरै गर्नुभएको छ।
अरू पनि आएको छ। मेरै कुरा तपाईँ सुन्नु न, मेरै कुरा गर्नुहुन्छ भने मैले संसदमा 15-16 दिनमै बुझाएको थिएँ, दुईतिर पेश गर्नुपर्छ भन्ने मलाई थाहै भएन, मैले पछि पेश गरेँ, पछि भन्नाले 60 दिनभित्रै पेश गरेँ। सार्वजनिक गर्नुपर्ने कुनै कानुनी व्यवस्था छैन, पेश गर्नुपर्ने कानुनी व्यवस्था 60 दिनभित्रै भएको छ।
अब यसमा चाहिँ श्रीमतीहरूको नाममा देखाइयो, दाइजो पनि कम्युनिस्टहरूको मन्त्रीहरूको सबै दाइजोमा धेरै सम्पत्ति देखियो भन्ने आलोचना छ कि भन्ने।
मैले अघि नै उल्लेख गरेँ, यो यही सोसाइटी हो, नेपाली सोसाइटी हो। कम्युनिस्ट भन्नासाथ चाहिँ बिहा गर्दाखेरि के अरे ऊ समातेर त्यो यज्ञ घुमेकै हुन्छ नि, यतापट्टि के भन्छ,
तर त्यो देख्दाखेरि पनि सुन्दाखेरि पनि अप्ठ्यारो लाग्ने खालको केही,
त्यो आफ्नो निजी मामला हो, कसले कसका नाममा राख्यो। मुख्य कुरा सम्पत्ति विवरण देखायो कि देखाएन प्रश्न थियो। श्रीमतीको नाममा राख्यो, दाजुका नाममा राख्यो।
तर त्यो पनि त जनताको चासो, सरोकारको विषय त हुन्छ। तपाईँले गरेको गतिविधि, तपाईँको
कम्युनिस्टको हुँदा चाहिँ के हुनुपर्ने तपाईँ बताइदिनु त मलाई।
अलिकति तपाईँहरू त दाइजो विरोधी समाजको
दाइजो दाइजो भनेर कसले राखेको छ?
दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ,
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर,
4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुन मसित।
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्, दुनियाँलाई देखाउन राखेको हो,
तपाईँको सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले, त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक?
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
तर त्यो पनि जनताको चासोको विषय भयो नि, तपाईँ सार्वजनिक मान्छे हुनुभयो।
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेको छ र जति छ त्यति देखाइयो।
48 तपाईँकै पनि
तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखाएको छ होला, छ हो, दिएको हो, कोरियाबाट आउने साथीले दिएको हो।
ठिक हो, 48 इन्चको टिभी साथीले दिएको भनेर लेख्नु भएको छ।
नाम चाहियो भने नि म भनिदिन्छु, मसित चाहिँ त्यति हिम्मत छ, मलाई कुनै छुपाउनु ढकाउनु छैन।
तर त्यो चाहिँ अलिकति कस्तो भने राजनीतिक दलका नेताहरू जो पोजिसनमा बस्छन् तिनीहरूले त्यसरी काम गर्दै गर्दाखेरि सर, त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूले पोजिसन हुँदाखेरि त्यसको प्रभावित भएर गर्नु त हुन्न भन्ने एउटा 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 सिद्धान्तका आधारमा यो कुरा गरिएको छ होइन?
र तपाईँलाई यो पनि बताउँ, म मिहिनेत साथ काम गरेर आएको मान्छे पनि हो। तपाईँले आजसम्म के फेला पार्नुभयो?
प्रभावित हुने सम्भावना हुन्छ कि हुँदैन त्यसरी?
कुनै हिसाबले प्रभावित हुँदैन। म दावासाथ भन्छु, तपाईँ कहाँ सम्पत्ति विवरण पेश गरेको भन्दा अहिले मेरो बैङ्क खातामा खोज्न जानुभयो भने 2 लाख पैसा घटिसक्यो मन्त्री भए बापत, थाहा पाउनुहोस् यति। यो पनि बताइदिन्छु, सम्पत्ति विवरण ले भने होइन, घट्या सम्पत्ति कसले थपिदिन्छ?
अब यो ठिक छ।